हाम्रोमा एउटा भनाइ के समाजमा एकचोटि चाहिँ यो मान्छे लागु औषधमा फस्यो होइन भने यो मान्छे चाहिँ सुध्रे पनि 2-3 महिनालाई सुध्रेला, फेरि यो त त्यो पहिला जे अवस्थामा यो फस्या थियो यो त्यस्तै त्यसले आफ्नो बेहोरा देखाइहाल्छ, यसले खाने बानी यसले कहिले पनि छोड्न सक्दैन, कुनै न कुनै टाइममा फेरि खान थालिहाल्छ भन्ने बुझाइ पनि छ होइन? के यो ट्रु हो त?
होइन। किन भन्दाखेरि यसको लागि चाहिँ के बुझ्नु, मैले अघि नै भने नि एडिक्सनमै फस्नु नै हुँदैन। हेर्नुहोस्, फसेपछि निस्किन त एकदमै गाह्रो छ। यो भनेको चाहिँ यो ट्रिटमेन्ट भनेको चाहिँ यो यस्तो खालको पहाड हो, चढाइ हो कि जहाँ बाटो नै छैन क्या, बाटो आफै खन्नुपर्छ, खन्दा खन्दै त्यो मान्छे कहिले चिप्लिन्छ नि थाहा हुँदैन। जो व्यक्ति चाहिँ यो मान्छे कहिले सुध्रिँदैन भनेर जुन लाग्छ नि मान्छेहरूलाई, त्यो व्यक्तिले चाहिँ प्रपर ट्रिटमेन्ट भएको छैन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। हेर्नुहोस्, यदि प्रपर ट्रिटमेन्ट पाएको छ, फ्यामिली सपोर्ट छ, राम्रोसँग उसले थेरापीहरू पाएको छ, त्यो खालको उसले आफ्नो विलिङ पनि देखाइरहेछ भने यो ट्रिटमेन्टलाई हामीले राम्रोसँग चाहिँ उसको जीवनमा उतार्न सक्यौँ भने त्यो व्यक्तिले जीवनमा सफलता प्राप्त गर्न सक्छ।
सो त्यो एडिक्सनबाट ओभरकम गर्नु छ भने एउटा त will power चाहियो, भित्रैबाट अब म चाहिँ यो त्याग्छु है भन्ने त्यो will power पनि चाहियो, र त्यो सँगसँगै सराउन्डिङ इन्भाइरोमेन्टले पनि फरक पार्छ,
एकदमै फरक। राइट ट्रिटमेन्ट चाहियो कि सबैभन्दा ठुलो कुरा चाहिँ म चाहिँ फेरि पनि दोहोऱ्याउँछु, कोही पनि नफसोस्, तर जो जो फस्नु भएको छ पेरेन्ट्सहरूलाई चाहिँ म के रिक्वेस्ट गर्छु भन्दाखेरि उहाँहरूले चाहिँ ट्रिटमेन्ट चाहिँ राम्रोसँग गराउनु पऱ्यो कि। ल्याउनुहुन्छ 1-2 महिनापछि चाहिँ मेरो बच्चालाई म लिएर जान्छु, अब त राम्रो भएछ भन्नुहुन्छ, लिएर गइसकेपछि अब फेरि उसको त ट्रिटमेन्ट पुरा भएको छैन। त्यो ट्रिटमेन्ट पुरा नभएको मान्छेको कन्टेक्स्टमा चाहिँ त्यो हुन्छ। किनभने यो डिजिज कस्तो डिजिज हो त भन्दा यसले हाम्रो केन्द्रीय स्नायु प्रणालीलाई के सेन्ट्रल नर्भ सिस्टमलाई नै ड्यामेज गरिदिन्छ। सब्सटेन्स डाइरेक्टली युज गर्दाखेरि चाहिँ हाम्रो ब्रेन र जुन स्पाइनल हुन्छ त्यो जसलाई हामी केन्द्रीय स्नायु प्रणाली भन्छौँ त्यो नै ड्यामेज भएर जान्छ कि, जसले गर्दा हाम्रो ब्रेनको न्युरोन्सहरू होइन, न्युरोकेमिकल्सहरू जुन डोपामिन, सेराटोनिन, गाबा भन्ने जुन न्युरोन्सहरू हुन्छन् हाम्रो ब्रेनमा हुने रासायनिक पदार्थहरू, ती रासायनिक पदार्थको कमी हुँदै जान्छ र उसलाई त्यो नखाइकन त्यो चिजहरू उसको ब्रेनबाट उत्पादनै हुँदैन, ऊ खुसी नै हुन सक्दैन, रमाइलो नै उसलाई लाग्दैन, उसले केही कामै गर्न सक्दैन जस्तो उसले महसुस गर्छ। That's why it's a disease, chronic disease, fatal disease, progressive disease. र पेरेन्ट्सले नि के बुझ्नु पऱ्यो, यदि त्यस्तो कोही हाम्रो सराउन्डिङमा हुनुहुन्छ भने उसलाई चाहिँ ढिला नगर्ने, किनभने हाम्रो कल्चरमा चाहिँ सुधार केन्द्र या भनौँ ट्रिटमेन्ट लिएर जाने भनेको चाहिँ उपचार गर्न जाने भने चाहिँ एकदमै नसकेपछि हार खाएपछि लाने हो कि, झारफुक गर्ने हो कि उसलाई मेडिसिन्स खुवाउने हो कि उसलाई विभिन्न ठाउँमा लगेर के के गराउने हो, सबै थोक गरेर लास्टमा नसकेपछि चाहिँ अनि सुधार केन्द्र या भनौँ ट्रिटमेन्टमा चाहिँ ल्याउने हो। किनभने यो सुधार केन्द्र भन्ने शब्द फेरि बदनाम छ है सर, म त्यो पनि अलिकति क्लियर गरिदिन्छु। किन त भन्दाखेरि म यतापट्टि त्यो कुरालाई पनि जोड्छु, सुधार केन्द्र लाने भनेको चाहिँ खत्तम, आफ्नो मान्छेलाई त खत्तम देखाउन चाहँदैनन् नि त, अनि त्यहाँ गयो भने चाहिँ झन् खत्तम भनेर मान्छेले चिन्लान् कि भन्ने डर हुन्छ कि। यो चाहिँ बुझ्दैनन् कि मेरो मान्छे चाहिँ खाएर अहिले नै खत्तम भएको अरूले देखिरहेछन्, उसलाई रोग लागेको छ, ऊ मान्छे खत्तम होइन नि त, मान्छे त नराम्रो होइन नि, रोग पो लाग्यो त उसलाई। यदि त्यो रोगको राम्रोसँग उपचार गरियो भने त्यो रोग निको हुन्छ, तर रोग लाग्नै दिनु भएन कि। म चाहिँ के भन्छु, किन त्यो निको पार्नको लागि एकदमै गाह्रो छ, ढुङ्गाबाट पानी निकाले बराबर छ कि। It's a very very difficult. यो रिल्याप्सिङ डिजिज हो नि त। यो रिल्याप्सिङ डिजिज भएको कारणले गर्दाखेरि चाहिँ बिस्तारै मान्छेहरूले बुझ्नको लागि नै गाह्रो हुन्छ कि। के सोच्छन् त विशेष गरी एडोलेसेन्टले भन्दाखेरि यहाँ छोड्न सकिहाल्छु नि होइन। जस्तै मैले चाहिँ अब के हार्डकोर केही चिज सब्सटेन्स युज गर्नुहुन्छ भने समटाइम्स म अलिक एल्कोहल खान्छु, म त्यसरी म्यानेज गर्छु भन्ने सोच्नुहुन्छ कि ट्रिटमेन्ट लिएर गइसकेपछि। तर त्यो व्यक्तिलाई चाहिँ त्यो नसाको नै एलर्जी हो। उदाहरणको लागि तपाईँलाई चाहिँ एउटा पिनटको एलर्जी छ भने तपाईँले 10 वर्षसम्म पिनट खानु भएन अरे कि, 10 वर्षपछि फेरि खानुभयो अरे पिनट। अब 10 वर्षसम्म नखाँदा त केही अब त हुँदैन होला भनेर तपाईँले युज गर्नुभयो भने त्यसले तपाईँलाई तपाईँको एलर्जी त डिजिज हो, तपाईँको शरीरमा छ, त्यसले त फेरि रियाक्सन त देखाउँछ नि त। त्यस्तै गरी यो नसा भन्ने चिज पनि मान्छेको मुखमा एक थोपा पनि पर्न नहुने र त्यो नसाको एलर्जी भएको व्यक्तिहरू हुन्।
त्यो सुधार केन्द्रमा चाहिँ मेजर स्ट्राटेजीहरू चाहिँ के हुन्छ जेनरली?
विशेष गरी अहिले अब मैले भने सुधार केन्द्रको नामै बदनाम छ कि, मान्छेलाई सुधार केन्द्र नाम सुन्ने बित्तिकै अलिकति मान्छे हिचकिचाउँछन् होइन, अप्ठ्यारो मान्छन्। म चाहिँ मन्दिर हो भन्छु। मैले थुप्रै मेरो क्लाइन्टहरू, मेरो साथीहरूले नयाँ जीवन पाउनुहुन्छ। म चाहिँ फ्यामिली भन्छु अझै होइन, ती फ्यामिलीले नयाँ जीवन पाउनुहुन्छ। फ्यामिली सँगसँगै थुप्रै आमा बुबाको आँसु रोक्नको लागि चाहिँ सहयोग गरेको छ। हामीले चाहिँ दृष्टिकोण परिवर्तन गर्नुपर्दो रहेछ क्या सर।
र सुधार केन्द्रमा गरिने ट्रिटमेन्ट कतिपय ठाउँमा होला, हामीले मिडियामा देख्छौँ, कति अब नभएका पनि छैनन्, भएका छन् कुटपिटका यताउति कुराहरू। तर म उहाँहरूलाई पनि यहीँबाट पनि एउटा सन्देश के दिन्छु भने कुटेर पिटेर मान्छे हुने होइन, उहाँहरूलाई माया दिएर होइन, उहाँहरूलाई प्रपर ट्रिटमेन्ट, मेडिकल ट्रिटमेन्ट सहितको होइन, काउन्सिलिङ, थेरापी र सँगसँगैको ध्यान, योग, अनि अझै इम्पोर्टेन्ट भनेको चाहिँ एउटा एनए प्रोग्राम हुन्छ, नार्कोटिक एनोनिमस, एल्कोहोलिक एनोनिमसको प्रोग्राम चाहिँ सञ्चालन हुन्छ क्या नेपालमा। त्यो प्रोग्राममा रहेर एकदम अनेस्ट भएर चाहिँ ट्रिटमेन्ट दियो भने पक्कै पनि राम्रो हुन्छ। र यसको एउटा स्केड्युल हुन्छ, बिहानदेखि बेलुकासम्मको एउटा डिसिप्लिन हुन्छ। फेरि एडिक्सनमा लागेको मान्छेको देखेको मैले चाहिँ चुनौती चाहिँ डिसिप्लिनमा राख्ने चुनौती र उनीहरूलाई डिसिप्लिनमा बस्ने चुनौती हुँदो रहेछ कि, किन बाहिर त त्यो हुँदैन, खाने ठेगान पनि हुँदैन, सुत्ने ठेगान नै हुँदैन, उठ्ने ठेगान नै त हुँदैन होइन, कहाँ जाने, के गर्ने, करियर, लाइफ, हेल्थ, एजुकेसन सबै चिजहरू त बिग्रिसकेका हुन्छ। भनेपछि डिसिप्लिनमा बस्नु चाहिँ चुनौती हो कि उहाँहरूलाई सुधार केन्द्रभित्र मैले देख्दाखेरि चाहिँ। र त्यो डिसिप्लिनलाई यदि त्यो व्यक्तिले मेन्टेन गर्छ, म्यानेज गर्छ र आफूमा इन्साइट ल्याउँछ भने पक्कै पनि त्यो मान्छे परिवर्तन हुन्छ।
यो युथहरूले जुन ड्रग्सहरू कन्ज्युम गर्छ नि, सप्लाई चाहिँ कहाँबाट हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब मेरो एक्सपेरिमेन्टमा चाहिँ हेर्नुहोस् है, अब मैले यहाँ भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन, म अलिअलि फिल्टर गरेर भनिदिन्छु होइन। कस्तो छ भन्दाखेरि यो नेटवर्क एकदम डरलाग्दो नेटवर्किङ छ क्या। अब हामी त डाइरेक्ट क्लाइन्टहरूसँग काम गर्छौँ नि त, त्यो देख्दाखेरि चाहिँ कस्तो डर लाग्छ क्या मलाई आफैलाई पनि, म मेरो भाइहरूलाई पनि कहिलेकाहीँ एकदमै कन्सियस हुन्छु क्या म, त्यो नेटवर्क नै बुझ्नै सकिँदैन क्या सर। क्याफेदेखि लिएर तपाईँको सपिङ मलदेखि लिएर होइन, यो चिज मैले भन्न मिल्ने हो कि होइन मलाई थाहा छैन, चोक चोकमा, गल्ली गल्लीमा, ठाउँ ठाउँमा छ क्या। यसमा बच्नलाई एकदमै गाह्रो छ कि, कुन चाहिँ ठाउँमा छैन भन्छु क्या म चाहिँ। Everywhere you can get the substance, र सब्सटेन्स पाउनुको लागि केही गर्नै पर्दैन अहिले, it's very easy हेर्नुहोस् होइन। र त्यो हिसाबले चाहिँ अब डरलाग्दो छ कन्डिसन्स। अब एक्ज्याक्टली तोकेर यही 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 भनेर भन्न सक्ने अवस्था छैन। राज्यको पनि कुरा हो, राज्यले पनि त्यसमा ध्यान दिइ पनि रहेछ, गरी पनि रहेछ, र सँगसँगै म के पनि भन्छु भन्दाखेरि कतै कतै चाहिँ चुकी पनि रहेछ, चुकी पनि रहेछ। जुन तरिकाले गर्नुपर्ने त्यो सकिरहेको अवस्था छैन। यस्ता यस्ता डरलाग्दा डरलाग्दा नयाँ नयाँ खालका सब्सटेन्सहरू आइसकेका छन् होइन। त्यो सब्सटेन्सहरूसँग कसरी हामीले डिल गर्ने भन्ने एक्सपेरिमेन्ट, I mean रिसर्चहरू छैन, कसरी त्यो चिजहरू इराडिकेट गर्ने भन्ने कुराहरू छैन। अझै सरकारले गाँजा लिगलाइज गर्नुपर्छ भनेर प्रेसर कतिपय ठाउँमा प्रेसर भइरहेको त्यो पनि देख्छु, साथीहरू लबी गरिराख्नु भएको पनि देख्छु, र त्यसले समाजमा पारिरहेको असर कस्तो छ भन्ने कुरा नबुझेको हो कि जस्तो पनि लाग्छ मलाई होइन। धेरै चिजहरू छन् हेर्नुहोस्। र अब यो पाउने केसमा चाहिँ भन्नै सकिँदैन कि पर्टिकुलर यही ठाउँमा यही व्यक्ति या यहीबाट चाहिँ हामीले पाइरहेछौँ। यसको नेटवर्क सञ्जाल धेरै डरलाग्दो छ।